عصافير ودماغي بتعمل.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ र म पनि एकदम ठिक छु। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ? अनि फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई सबजनालाई स्वागत छ होइन। अनि के छ, अनि आज चाहिँ टक्क पारामा पहिला सुरु हेर्न सक्नुहुन्छ पानी परेछ होइन, आज बिहान बिहानको मौसम। अनि हाम्रो चाहिँ यहाँ धान सान रोपेर टक्क पारामा सकिसकेको छ हाम्रो चाहिँ। अब चाहिँ चिलमा अब बस्ने, खाने, रमाउने अनि मकै भएपछि पैसा पाउने, त्यही हो होइन। अनि धान रोपिसक्यो, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ विशेष के भन्छ, असार 15 भन्छन् होइन, असार 15 हाम्रो दही चिउरा खाने दिन होइन। त्यसैले चाहिँ आज म बिहान बिहानबाट भ्लग स्टार्ट गरेको छु, किनकि दही चिउरा खाने दिन रहेछ आज होइन। ओहो यहाँ त ओइ खैजा खैजा त नआउने। अनि के छ, अनि हिजो चाहिँ म उ गएको थिएँ, फाइनल चाहिँ अब डन एकाडेमीको फाइनल चाहिँ 16 गते छ भोलि होइन। अब के हुन्छ भोलि म जान्छु, धेरै सम्भावना छ जाने चाहिँ होइन। अनि गयो भने मेरो भोलिको भ्लग चाहिँ दामी आउनेछ, भोलिको फाइनलको भ्लग होइन। सबजनालाई सपोर्ट गरिदिनु होला, फाइनलभन्दा अघिको गेमलाई पनि गएर सपोर्ट गरिदिनु होला। पुरै भ्लगमा छ होइन, हेर्न सक्नुहुन्छ, फुल गेम फुल भिडियो छ है। ल है त गाइस। अनि हाम्रो यहाँ कागती खै अहिले त छैन त, अस्ति त थियो त, ल छैन अहिले त, अन्त यत्रो मात्र त्यही कहाँ गएछ? ए पानी परेर बिहानदेखिबाट पानी परेर अहिलेसम्म पानी नै पानी, पानी नै पानी छ। अनि त्यही छ। तर आज म त्यही भएर बिहान बिहान रनिङ जान पाइनँ, सधैँ बिहान बिहान रनिङ जान्थेँ होइन, आज चाहिँ गइनँ पानी परेको भएर। र यहाँ विशेष छ है चिउरा केरा ल
मैले बनाएको मैले
बनाउँदैछ त अहिले।
झुटो बोलेको, मैले भनेको।
हो दामी छ है, दामी छ। टक्क पारामा आँप हो, आँप खाइदिनु नि त ल। खाऊ न खाऊ, अझै खाऊ न, यतिले हुन्छ। नानीलाई त खुवाइदिए खानु क्या। ल एकछिन नबजानु, दामी है।
दामी।
ल तपाईँ किन उठेर ढाड दुख्यो, बस्ने ठाउँ छैन भन्नु न। सो गाइज अहिले चाहिँ म यहाँ रमेश दाइ कहाँ आएको, लोत पारेर काम गराइदिनु भयो भनेको। पानी बारीमा हिलाउनु लाएर आज होइन, लोक टक्क पारामा ओ यो पाइपमा पुरै पानी लाएर उहाँ पुऱ्याएर होइन, टक्क पारामा उहाँ पुऱ्याएर भर्खर अनि यहाँ आएर बसेको कि म। अनि आज असार 15को दिन बिहानभरि पानी पऱ्यो भनेको, कस्तो दामी के पानीमा फेरि उहाँ पिना लिन गएर आएर त्यो भएर नि। अनि आएपछि अनि घर गएर कपडा खानासाना खाएर कपडा सपडा फेरेर यसो सुत्दिएको, भर्खर उठेँ 2 बजे। अनि 2 बजे उठ्ने बित्तिकै घर आइसक्नु पऱ्यो उठाउन। अब के भन्ने, अब उठाउन आएपछि त आउनै पऱ्यो। अनि यहाँ आएर चाहिँ यसो टक्क पारामा कामसाम अब यहाँ लगाइदिएर अब चाहिँ हाम्रो यहाँ चाहिँ के प्लान छ भने चाहिँ आज बेलुका चाहिँ टक्क मासु पोलेर बस्ने प्लान छ, के हुन्छ होइन असार 15को दिन नि। अनि यसो कामसाम भ्याएको भनेर नि अलिक मासु पोलेर बस्ने प्लान छ, अब के हुन्छ। अहिले चाहिँ म घर आइसकेँ होइन, घर आएर अनि फेरि यहाँ काम भयो कि घरमा फेरि भनी काम गरेर आएको, यहाँ फेरि काम मकै उठाउनु लाग्यो। अझै बोरा छैन गरौँ टक्क पारामा।
कहाँ गएको?
सो गाइज अहिले चाहिँ कामसाम भ्याएर टक्क पारामा यहाँ यो आयो, यो आएपछि चल्दिएको खाजा खान।
हाम्रो काले नै आयो खाजा खाने भन्दा आज।
त्यसको चलाएर
घोडा हो नि, पेन्थर हो तर। ओए
क्या डराइदिएको फेरि पछि लाउनु छोडेको छैन कि त्यस्तो हान्नु चाहिने भनेको।
ल अब चाहिँ ओए आउँछस् तँलाई पक। गाइज अहिले चाहिँ टक्क पारामा रमेश दाइसँग गएको थिएँ कि म फेरि त्यो ट्र्याक्टर भन्न होइन, उनीहरूको हिलाउनु लाग्यो नि त, बारी जोत्नु लाग्यो नि त, त्यसरी ट्र्याक्टर भन्न गएको। अनि आएँ, अनि आएको डाइरेक्ट फेरि घर लिएर गएँ। घर लिएर फेरि अनि फेरि बुढा चाहिँ पानी लाउन गयो उहाँ चाहिँ। अनि म बस्दा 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 झ्याउ लाग्यो कि, त्यही भएर यसो हिँडेरै चाहिँ चल्दिएको कि अब घर जाऊँ भनेर। अब मोबाइलमा चार्ज नै छैन, फेरि एडिट नै गर्नु पऱ्यो, भोलि हाल्नु पऱ्यो नि त्यो ब्लग फेरि। त्यही भएर यस्तो निक्लिसक्यो। उताको सनसेट फेरि हुन हुन लाग्छ, तर अहिले चाहिँ बेला भएन, हुन चाहिँ अझै टाइम छ। जे होस् यता चाहिँ पुरै रोपाइ भइसक्यो, यता चाहिँ यस्तो छ। अब चाहिँ टक्क पारामा घरै जान्छु होइन। अहिले चाहिँ टक्क बेलुका भइसक्यो होइन। अनि बेलुका भएर नि म चाहिँ साइकलमा छु। अहिले चाहिँ हामी त्यही अघि मैले दिउँसो भन्थेँ नि, त्यही मासु पार्टी गर्न जानु लाग्यो। अब चाहिँ दाइहरूसँग यताबाट जाऊँ है, यतैबाट जाऊँ। अब चाहिँ अहिले चाहिँ यहाँ ठिक। मैले यहाँ भनिसकेँ यसो आज हाम्रो छुट्टै यहाँ पार्टी छ कि आज होइन, त्यही जानु लाग्यो। ओहो पानी रहेछ बाटो। हजुर ए आउनु न त, के खर दिम्ला अब त्यो एक दुईवटा पिस रहन्छ, केही देखिएन साँच्ची बाटो त। के हो बाटो त डेन्जर रहेछ त। ओहो छ्या। सो साथीहरू अहिले चाहिँ बाटो एकदम डेन्जर छ। म चाहिँ अब अलिकति उतै राम्रो बाटोतिर गएर भेट्छु। अनि फेरि रिक्स छ कि फेरि साइडमा कुलो छ होइन, अनि फेरि कुलोमै खस्यो भने तनाव हुन्छ नि फेरि। अनि हजुरलाई यो अनुहार राम्रो, यस्तो सुन्दर अनुहारको भ्लग, ए यस्तो सुन्दर अनुहार भएको मान्छेको भ्लग हेर्न कहाँ पाउनुहुन्छ त नि त्यसै होइन त। ल है त। सो साथीभाइहरू अर्को दिनको सुरुवात नि भइसकेको छ। अनि हिजो चाहिँ टक्क गएर मासु पार्टी हान्यौँ। अनि त्यस्तै भएर म अलि अँध्यारो अँध्यारो रहेछ कि फेरि बत्ती नि त्यस्तो रहन्छ त्यहाँ हाम्रो त्यो मासु पर्ने ठाउँमा। अनि त्यही भएर म भ्लग नि गराइनँ त्यहाँ। अनि फेरि मोबाइल कति हेरेको, मोबाइल कति हेरेको भन्नुभयो दाइले चाहिँ, त्यही भएर मोबाइल चाहिँ हेरेन। अनि हिजो त्यो खाइयो, अनि 10 बजीतिर घर फर्क्यौँ। अनि घर फर्केर अनि फेरि अनि घर आएर अनि सुत्दिएको कि डाइरेक्ट एडिट नै गरिनँ। हल्का फुल्का त्यही हानिरहेको थिएँ एडिट भयो बस्नुपर्छमा। अनि त्यो अनि आउनु बित्तिकै सुतेँ। अनि आएर भर्खर अघि उठेर अनि बिहानको मर्निङ भ्यू हेर्दै अब मौसममा हेर्न सक्नुहुन्छ। यो मौसम छ नि, यस्तो मौसम छ नि, यो मौसममा बसेर कफी खानुको मजा नै छुट्टै छ, किनकि चिसो चिसो मौसम छ। कफी किन खान्छ यसो गर्मीमा भन्नुभयो होला, गर्मी भएको छैन, चिसो मौसम छ, पानी परेको, त्यही भएर होइन, त्यही भएर भनेको मैले चाहिँ। तर खाना नै खान्छु एकछिनमा होइन, किनकि मम्मीले उहाँ कफी बनाउँदै हुनुहुन्छ। अनि मैले हिजो तपाईँलाई देखिरहेको थिएँ कागती सानो हो भन्थ्यो, आज हल्का ठुलो भयो जस्तो लाग्यो मलाई त। हेर्नु त, हिजो त देखेको थिएन, आज कहाँबाट मैले टाढैबाट देखेँ। अनि के कस्तो लाग्यो आजको भ्लग, छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहाँ अन्त्य गर्न चाहन्छु। हस्त जय नेपाल एन्ड बाई बाई।